भोटले सिम्पली भन्दाखेरि चाहिँ कन्ट्री नै चेन्ज गर्न सक्छ।
स्थानीय निकायको निर्वाचन वैशाख 31 गते हुने भन्ने सुनिएको छ।
फर्स्ट टाइम यस्तो अपर्च्युनिटी आइरहेछ।
भोट गर्न पाउनु मेरो नैसर्गिक अधिकार मध्ये म ठान्छु।
एकजना मान्छे भोट दिन गएन भने त्यसले अरू धेरै मान्छेलाई पनि त्यो नजानिदो पाराले नकारात्मक असर गर्दो रहेछ।
मतदाता नामावलीमा तपाईँको नाम दर्ता छ?
छ।
अहिलेसम्म चाहिँ दर्ता गरेको छैन।
मेरो अहिले उमेर पुगेको थिएन अस्तिसम्म, अब बनाउँछु चाँडै नै।
गराइसकेको छु।
दर्ता गरेको छु र परिचय पत्र बोकेर हिँड्छु।
मैले खासमा नभ्याएर नगर्न पाएको, लास्ट इयर मात्रै थाहा भयो भर्नुपर्छ भनेर, अनि लाइन एकदम लामो थियो अनि भर्न पाएन।
कतिको उत्साहित हुनुहुन्छ चुनावको लागि?
एकदमै उत्साहित छु होइन।
Excited, what is going to be next भनेर अभियसली एक्साइटेड।
उत्साहित छु एकदमै। 20 वर्ष, झन्डै 20 वर्षपछि स्थानीय निकायको निर्वाचन हुँदैछ होइन।
Yes, excited for election.
यो स्थानीय निकाय भनेको अलिकति भाइटल नै हो, त्यही भएर अलिकति एक्साइटमेन्ट त छ।
कति वर्षपछि फेरि इलेक्सन भएको छ होइन, सायद मेरो भोटले पनि केही काम गर्ला, केही चेन्जेस ल्याउला भन्ने सोचेको छु। So I'm excited.
Super excited.